नमस्ते यहाँहरू सबैलाई। आज मैले एउटा यो राजनीतिक कुरोको चाहिँ विषय लिएर आएको हो है। अब यो जस्तो कि अहिले नेपालमा परस्पर दुईटा फरक धारमा चाहिँ राजनीतिको अलिकति चर्चा भइरहेछ। अहिले हामी चाहिँ सङ्घीय गणतान्त्रिक देश छौँ होइन। फेरि केही धारमा चाहिँ राजा लिएर आउने, गणतन्त्र खारेज गर्ने भनेर पनि आन्दोलनहरू भएको छ है। त्यसमा हुन त यो आफैमा फ्याक्ट चाहिँ होइन, एक प्रकारको इन्टरप्रिटेसन हो है। मैले यो ज्योतिषशास्त्रको केही बेसिक प्रिन्सिपलहरू चाहिँ प्रयोग गरेर एउटा व्याख्या गर्न खोजेको हो है। अब हाम्रै लाइनका ज्योतिषहरू पनि कोही भन्छन् राजा आउँदैछ, गणतन्त्र जाँदैछ भन्छन्, कोही कोही के भन्छन्। फेरि अहिले त अब राजाको नेतृत्व नै हाम्रो ज्योतिषी नै हुनुहुन्छ है। उहाँ ज्योतिषको ठुलो विद्वान हो, उहाँले नै राजा ल्याउने भनेर नेतृत्व गर्नुभएको छ। अब यो कसले के गर्यो कसो गर्यो भन्दाखेरि मैले चाहिँ यो हाम्रो गणतन्त्रलाई वास्तवमै खतरा हो त, के नेपालमा गणतन्त्र जाने नै हो त भन्ने बारेमा एउटा सानो जानकारी दिन खोजेको हो। मैले आधार चाहिँ हामीलाई जुन बेलामा गणतन्त्र घोषणा गरियो त्यो बेलाको ग्रहलाई नै आधार मानेको हो। हुन त अलिकति राम्रो समयमा चाहिँ गणतन्त्र घोषणा गरेको छैन है। एउटा चाहिँ तिथि नै नवमी तिथि परेको छ। नवमी भनेको रिक्ता तिथि भनेको हो है। यो नेपालमा प्राय धेरै कामहरू चाहिँ गलत तिथिमितिमा भएको हुन्छ है। त्यो चाहिँ मैले पहिलेदेखि नै बताइरहेको कुरा हो है। एउटा चाहिँ नवमी तिथिमा भएको छ। अर्को चाहिँ जस्तो कि यो लग्नको स्वामी नै आठौँ स्थानमा गएको छ क्या, मृत्यु स्थानमा गएको बेला छ है। लग्नको स्वामी नै मृत्यु स्थानमा गएको छ। त्यसले गर्दा प्राय धेरै ज्योतिषीहरूले त्यसैलाई आधार मानेर गणतन्त्र बिचमा नै मर्छ होइन, यो चाहिँ पूर्ण आयु छैन भनेर नै धेरै व्याख्या गरेको हुन्छन् है। अब हुन त सबैले आफ्नो तरिकाले व्याख्या गर्ने हो, उनीहरूले गरेको व्याख्या चाहिँ गलत, मैले गरेको व्याख्या सही भन्न खोजेको होइन मैले। तर मलाई चाहिँ के लागेको छ भने नि गणतन्त्र जाँदैन जस्तो लागेको छ है। र अहिले गणतन्त्रको विरोधमा किन यस्तो आन्दोलनहरू, सभा जुलुसहरू भइरहेको छ भन्ने बारेमा नि म तपाईँलाई कुरा जोड्छु है। हाम्रो गणतान्त्रिक नेपालको चाहिँ अहिले मैले यो अङ्ग्रेजी सफ्टवेयर युज गरेको छु है। अहिले शनिको महादशा चलेको छ है। शनिको महादशाभित्र शनिकै अन्तर छ अहिले, यो चाहिँ आउने सेप्टेम्बरसम्म छ है। शनिको महादशाभित्र शनिको अन्तर छ। अनि त्यो लग्नको स्वामी आठौँ जानु चाहिँ हाम्रो ज्योतिषको बेसिक प्रिन्सिपलमा चाहिँ अल्पायु हुन्छ भन्ने हो। केन्द्रमा पनि राहु केतु र मङ्गल मात्रै छ है। राहु केतु भने चाहिँ अब म्लेच्छहरू या चण्डालहरू, उपद्रवकारीहरू भने हो होइन। उनीहरू चाहिँ अलिकति हाबी हुन्छ भने हो। अब यो शनिको महादशाभित्र शनिकै अन्तर छ है सेप्टेम्बरसम्म। यो आउने सेप्टेम्बरसम्म चाहिँ गणतन्त्र विरोधीहरू अलिकति सल्बलाइ नै रहन्छन्। त्यसपछि बुध आउँछ। बुध आएपछि चाहिँ फेरि गणतन्त्रको चाहिँ भाग्य खुल्छ है। त्यसपछि चाहिँ अब यो गणतन्त्र विरोधीहरू चाहिँ अलिकति कमजोर हुँदै जान्छन्। अब मलाई चाहिँ तत्कालै गणतन्त्र गइहाल्छ जस्तो किन लाग्दैन भने नि, मैले दुई तिनवटा प्यारामिटर चेक गरेर नै यो भिडियो बनाएको हो। ठिक छ, लग्नको स्वामी आठौँ गएको छ, त्यो एक प्रकारले दोष हो है। गणतन्त्र विरोधीहरू अलिअलि अब उसैको शनिकै दशा चल्दा आइरहेछन्। तर त्यो शनिमाथि चाहिँ बृहस्पतिको दृष्टि छ क्या, बृहस्पतिको नवम दृष्टि छ। भन्दा बृहस्पतिको नवम दृष्टि चाहिँ ब्लेसिङ भन्छ क्या, आशीर्वाद, कृपा। भन्दा गणतन्त्र नेपाललाई बृहस्पतिको चाहिँ आशीर्वाद छ। हामीले प्राविधिक रूपमा कुरा गर्दा नि गणतन्त्र नेपाल घोषणा गरिसकेपछि हाम्रो अन्तर्राष्ट्रिय हैसियत पनि बढेको छ है। हाम्रो जीविकोपार्जनका साधनहरू जुन हामी जिडिपी भन्छौँ, पर क्यापिटा इन्कम भन्छौँ, यी कुराहरू पनि बढेको छ। अन्य भौतिक पूर्वाधारका कुराहरू पनि बढेको छ, मान्छेहरूको जीवनस्तर पनि सुधार भएको छ है। यो कुरोलाई चाहिँ बृहस्पतिको दृष्टि दिएको हुनाले भन्ने हो। अनि अब बृहस्पतिको दृष्टि दिया भएर गणतन्त्र सजिलै जाँदैन है।
यो चाहिँ म चाहिँ ढुक्क छु, किनकि बृहस्पतिको नवम दृष्टि भनेको चाहिँ ब्लेसिङ हो है। त्यसपछि त्यो जुन शनि ग्रह छ आठौँ स्थानमा बस्थ्यो, त्यो मित्रको नवांशमा छ है। हामीले पढ्ने स्कुल अफ थटमा चाहिँ यदि मित्रको नवांशमा कुनै ग्रह छ भने त्यो सुरक्षित हुन्छ भनेको छ। लग्नको स्वामी आठौँमा गइदियो, तर त्यो मित्रको नवांशमा भएको हुनाले त्यो सुरक्षित छ भनेको हो। त्यसपछि अर्को एउटा थ्योरी छ जसलाई हामी अष्टक वर्ग थ्योरी भन्छौँ। त्यो अष्टक वर्ग थ्योरीमा चाहिँ शनि अलिकति कमजोर छ है। त्यसले गर्दाखेरि अलिकति गणतन्त्रका विरोधीहरू कहिलेकाहीँ निस्किरहन्छन् है। अष्टक वर्ग थ्योरीमा चाहिँ शनि अलिक कमजोर छ, तर त्यो नवांश थ्योरीमा चाहिँ मित्रको राशिमा छ र बृहस्पतिको पूर्ण दृष्टि भएको हुनाले गणतन्त्र गइहाल्छ जस्तो मलाई चाहिँ लागेन है। र अहिले अब यो सेप्टेम्बरसम्म चाहिँ गणतन्त्र विरोधीहरू अलिकति लागि नै रहन्छन् है यो विंशोत्तरी दशामा। अनि योगिनी दशा प्रणालीमा चाहिँ अहिले हामीलाई सिद्धाभित्र सङ्कटा चलेको छ। सङ्कटा चाहिँ नोभेम्बरसम्म छ है। 25 को नोभेम्बरसम्म चाहिँ सङ्कटा छ। सङ्कटा भनेको राहु। अब गोचरमा राहु अहिले अब सर्दैछ जेठतिर होइन। त्यसपछि राहु चाहिँ त्यहाँ माथि जान्छ, त्यो त्यहाँ जान्छ। अलिकता सेप्टेम्बरसम्म यता शनिको अन्तर, नोभेम्बरसम्म सङ्कटाको अन्तर गर्दाखेरि दसैँ तिहारसम्म नि अलिअलि हुलदङ्गाहरू आन्दोलनहरू चाहिँ भइरहन सक्छ है गणतन्त्र विरोधमा। त्यसपछि त्यो अलिक कम हुँदै जान्छ। त्यसपछि अर्को एउटा प्यारामिटर छ हामीसँग त्यो चेक गर्ने, जसलाई चाहिँ हामी षड्बल भनेर भन्छौँ। षड्बलमा चाहिँ शनि बलियो नै छ। फेरि अष्टक वर्गमा चाहिँ अलिकति कमजोर देखाइदियो, षड्बलमा शनि बलियो नै छ। त्यो आठौँ स्थान या मृत्यु स्थानमा बसेको शनिलाई बृहस्पतिको नवम दृष्टि छ र मित्रको नवांशमा भएको हुनाले जसरी मान्छेहरू लागिरहेछन् होइन गणतन्त्र जान्छ नै भनेर, ठ्याक्कै त्यसरी चाहिँ नजाला र अहिले तत्कालै गणतन्त्र मरिहाल्ला जस्तो मलाई चाहिँ लागेन। र अलिकति टाइम फ्रेम चाहिँ हामीलाई सेप्टेम्बरसम्म शनिकै पर्यो, अनि नोभेम्बरसम्म सङ्कटा पर्यो। त्यसले गर्दा यो समयमा अलिकति कोलाहलहरू चाहिँ हुनसक्छ होइन, गणतन्त्र विरोधीहरू अलिकति लाग्न चाहिँ सक्छन्, तर गणतन्त्रै गइहाल्ला जस्तो मलाई चाहिँ लागेन है। यो मैले एउटा ज्योतिषशास्त्रले बताएको कुरोलाई चाहिँ त जोडिदिएको, किनकि सोध्छन् क्या मान्छेहरूले पनि मलाई, होइन के हो गुरु तपाईँहरू ज्योतिषीहरूले पनि कतिले भनिरहेछन् भन्छन् है। हुन त अब यो वैज्ञानिक कुरा होइन, राजनीति, कानुन, धर्म कुनै विज्ञान होइन। अब कानुनमा पनि एउटा वकिलले एउटा कुरा गर्छ, अर्को वकिलले अर्को कुरा गर्छ, धर्ममा पनि एउटा धर्मले एउटा कुरा गर्छ भनेर म मान्छेलाई बोलाइदिन्छु। मलाई चाहिँ अलिकति ठ्याक्कै मैले दुई तिनवटा प्यारामिटर चेक गर्दा गणतन्त्र गइहाल्ला जस्तो चाहिँ लागेन। तर पनि यो अलिकति लगभग दसैँ तिहारसम्म चाहिँ अलिअलि हुलदङ्गाहरू चाहिँ भइरहन सक्छन् है। यो कुरोलाई चाहिँ अथवा हामी त इन्डिकेसन दिने मात्रै हो, डिक्लेरेसन गर्ने होइन। राज्य सत्ताका मान्छेहरूले या गणतन्त्र विरोधीहरूले, गणतन्त्रवादीहरूले कसरी तालमेल मिलाउँछ त्यो उनीहरूको कुरा हो, तर गणतन्त्र गइहाल्ला जस्तो मलाई चाहिँ लाग्दैन है। भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू पनि दिनुहोला र आफ्नो सामाजिक सञ्जालतिर सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अहिलेको लागि चाहिँ बिदा दिनुहोस्।